Are watching BMHD Television.
ॐ जेतुं यास्त्रिपुरं हरेण हरिणा व्याजात् बलिं बधनता स्रष्टुं वारि भवोद्भवेन भुवनं शेषेण धर्तुं धरां पार्वत्या महिषासुरप्रमथने सिद्धाधिपहि सिद्धये ध्यातः पञ्चशरेण विश्वविजयी पायात् सनागाननः। नमस्कार, BMHD टेलिभिजनको उषाकालीन प्रस्तुति कार्यक्रम शुभ प्रभातमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म शालिग्राम ढकाल। आज मिति 2076 साल आषाढ 3 गते मङ्गलबार, तदनुसार सन् 2019 जुन 18 तारिक आषाढ कृष्ण पक्ष प्रतिपदा तिथि, मूल नक्षत्र, शुक्ल योग, तैतिलकरण, आनन्दादि योगमा छत्र योग। आज चन्द्रमा धनु राशिमा रहने हुँदा पूर्व र उत्तर दिशाको यात्रा अत्यन्त सफल हुने देखिन्छ। आज दिउँसो 3 बजेदेखि 4:30 बजेसम्म राहुकाल समय भएको हुनाले त्यति बेला कुनै पनि नयाँ कामकाज र यात्रा पनि नगर्नु राम्रो हुने देखिन्छ।
यहाँ तिनवटा चिज छन् हेर, एउटा आमा, एउटा बाउ अनि एउटा छोरो, तिनवटा छन्। यहाँ बाउ भनेको आत्मा, आमा भनेको बुद्धि, छोरो भनेको मन। मन बहिर्मुख भयो। मन बहिर्मुख भएपछि बुद्धि ठेगानामा हुँदैन। त्यसलाई बारम्बार मैले भनेकै छ, दुखी हुन्छ बुद्धि। कसैको छोरो बहिर्मुख भयो भने आवाराहरू गुन्डाहरूको सम्पर्कमा गयो, सिम्या खायो, हिरोइन गाँजा चरेस खान थाल्यो भनेदेखि आमालाई कति कष्ट होला। यो विषय चिन्तन भनेको गाँजा खानु जस्तै हो, चरेस खानु जस्तै हो, सिम्या खानु जस्तै, हिरोइन खानु जस्तै हो। ल्याइ विषय चिन्तन त विषय भोग गर्नु भनेकै यहाँ गाँजा, चरेस, भाङ, हिरोइन के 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 जस्तो हो। अब आमालाई कति कष्ट होला, बाउ पनि दुखी। आमा ज्यादा चिन्तित हुन्छन्, बाउ चुप लाएर बस्छ, अलि धैर्य हुन्छ। आमामा धैर्य हुँदैन। छोरो बिग्रियो भने बहुत डर हुन्छ। बाउ त छोड्दे छोड्दे, यो हाम्रो विषय होइन के होइन, प्रारब्धै यस्तो रहेछ भन्छ, चुप लाएर। आमालाई चित्त बुझ्दैन, आमालाई आफ्नो छोरो बनाउने बहुत रहर हुन्छ। अब उसले चाहिँ अब बुझ्यो यो विषय चिन्तन गर्न ठिक हुँदैन भनेर अन्तर्मुख यता उतापट्टि, यो त दृष्टान्त हो। दृष्टान्तमा चाहिँ जस्तो अब म गुन्डाहरूको आवाराहरूको म सङ्गत गर्दिनँ, गाँजा साँजा चरेस सरेस पनि म खान्न, भाङसाङ पनि खान्न, म अब सत्सङ्ग गर्छु, वेदान्त श्रवण गर्छु भएर भन्यो भने त्यो आमाको छाती कत्रो होला ल भन त, फुलेर यत्रो हुन्छ। हो मेरो छोरो लाइनमा आयो। त्यही भने म बहिर्मुख भएको हुनाले, विषय चिन्तनतिर लागेको हुनाले हजुरलाई बडा कष्ट भएछ माताजी। अब म आफ्नो ठिक ठाउँमा म आएँ, अब म विषय चिन्तन गर्दिनँ, म अब आत्मचिन्तन गर्छु, भगवानको चिन्तन गर्छु, परमात्माको चिन्तन गर्छु भनिसकेपछि कति आनन्द आउँछ। त्यही हो अन्तर्मुख हुनु, बहिर्मुख र अन्तर्मुख। अन्तर्मुख भनेको प्रतिबिम्बले बिम्बको शरणमा जानु। यो याद गरिरह। जीव प्रतिबिम्ब हो। जहाँसम्म यो प्रतिबिम्ब जीव बिम्बको शरणमा जाँदैन त्यहाँसम्म यसो कल्याण हुनेवाला छैन। त्यस कारणले भगवान श्रीकृष्णले गीतामा शरणागतिमाथि बढ्ता जोड दिनुभएको छ, याद गरिरह। तमेव शरणं गच्छ सर्वभावेन भारत, ननु नच नगरिकन झ्याप्पै त्यो प्रतिबिम्ब बिम्बको शरणमा गयो भने बस उसको अब उन्नति सुरु भयो, अब उसको प्रगति सुरु भयो, अब अध्यात्म मार्गमा ऊ अगाडि बढेको छ। त्यहाँ शरणागति त भनेको छ, दुई पटक भन्नुभएको छ, सर्वधर्मान परित्यज्य गीतामा भगवान्ले मामेकं शरणं व्रज, यो एउटा अर्को छ, अर्को तमेव शरणं गच्छ सर्वभावेन भारत। यसको तात्पर्य के भनेदेखि प्रतिबिम्ब बिम्बको शरणमा गएपछि अब उन्नति सुरु भएको छ। भक्ति भने पनि त्यही हो। घन्ट टन्ट गर्ने त तिम्रो भक्ति तिमीलाई थाहा छैन, धुपबत्ती बाल्ने यहाँ त्यहाँ त्यो छँदैछ, त्यो बाहिरको भक्ति हो। असली भक्ति भनेको माने प्रतिबिम्ब जीवले बिम्ब परमात्माको शरणमा जाने, मेरो असली स्वरूप त त्यो हो भनेर त्यसको चिन्तन गर्ने। यहाँहरू बाहिर क्रियाकलाप छ, धुपबत्ती घन्ट टन्टसँग के मतलब छैन। असली भक्ति, निर्गुण भक्ति, वेदान्तले बताएको भक्ति भनेको मतलब चिदाभासले मेरो असली स्वरूप चाहिँ त्यो कुटस्थ हो, साक्षी हो। कुटस्थ ब्रह्मै हो। कुटस्थ भन्नु, साक्षी भन्नु, ब्रह्म भन्नु एउटै हो। त्यस कारणले त्यो अन्तःकरणका दुईटा वृत्ति हुन्छ, एउटा बाह्य वृत्ति, एउटा आन्तरवृत्ति। आन्तरवृत्ति भयो भने यसो भयो, आन्तरवृत्ति अन्तःकरण जो आन्तरवृत्ति हो त्यसले चिदाभासलाई विषय गर्छ, अहङ्कारलाई विषय गर्छ, र बाह्य वृत्तिले घटपटादीलाई विषय गर्छ। पञ्चदशीकारले यो कुरा लेख्नु भएको छ। इच्छे शृणोमि जिघ्रामि स्वादयामि स्पृशाम्यहम् इति भासयते सर्वं नृत्यशालास्त दीपवत्। जस्तो नाटक घरमा बत्ती बलिरहन्छ, त्यहाँ दिनमा पनि बलिरहन्छ, रातमा पनि बलिरहन्छ। त्यो नाटक घरको बत्ती जस्तो यो आत्मा छ। हेर, तिम्रो शरीर नाटक घर हो। नाट्यशाला भनेको के हो? तिम्रो शरीर हो। हेर राम्रोसँग बुझ। नाट्यशालामा बत्ती भनेको त्यही साक्षी हो, कुटस्थ हो, त्यो ब्रह्मदेखि अभिन्न हो, ब्रह्मपुच्छम प्रतिष्ठा। त्यसलाई पक्ड, त्यसको चिन्तन गर। अब केही हुन्छ भने अब त्यो चिदाभासले साक्षीको चिन्तन गरोस्। त्यसको शरणमा जानु भनेको मतलब त्यसको चिन्तन गर्ने। मेरो असली स्वरूप त्यो साक्षी हो, म कुटस्थ हो, म चिदाभास होइन भनेर त्यो चिन्तन गर्ने बित्तिकै अब समाधि लाग्छ। तिमीहरू विचार, मैले भनेको कुरो तिमीहरूले पक्रन सकेका छ भने तिमीलाई पनि लाग्नुपर्ने हो। समाधि लाग्छ। यो साधनाको पराकाष्ठा हो। ठाउँमा पुग्ने भनेकै यही हो। भनेको मतलब चिदाभासले मेरो असली स्वरूप साक्षी हो, कुटस्थ हो भनेर भन्यो भने ऊ ठाउँमा बसेको छ। विदितबाट अविदितमा पुग्यो। अब ज्ञान भयो, जान्यो त्यसले। प्रहलादले यही कुरो भन्नुभयो, नैवात्मन प्रभुरयं निजलाभपूर्णो मानं जनाद अविदुषः करुणो वृणीते। यद यद जनो भगवते विदधीत मानं तच्चात्मनि प्रतिमुखस्य यथा मुखश्री। त्यसको तात्पर्य प्रहलाद के भन्छन् भनेदेखि हजुर त आत्मा राम है, स्वात्मा राम विषय मृग तृष्णा भ्रमयति। हजुरलाई कुनै वस्तुको आवश्यकता छैन। मेरो भक्तले केही चढाउला, त्यसले दिएला, मैले खान पाउला भन्ने हजुरलाई कुनै इच्छा छैन भन्न खोजेको। आफैमा प्रसन्न भइबक्सन्छ हजुर। तापनि जीवले चढाउन पर्छ हजुरलाई, किन भन्दाखेरि उनीहरूको कल्याणको लागि। जीवले यदि कुनै वस्तु प्राप्त गर्नु छ भने भगवानबाटै प्राप्त गर्नुपर्छ। जस्तो उदाहरणका लागि तिमी ऐना हेर्छौ, ऐनामा तिम्रो मुख देखिन्छ, निधार देखिन्छ। त्यो निधारमा टिका लाउन पर्यो भने, ऐनामा देखा परेको निधारमा टिका लाउन पर्यो भने के गर्नु? ऐना हेर्नुपर्छ। ऐना हेर्दाखेरि अब तिमीले के गर्छौ भनेदेखि ऐनामा देखा परेको निधारलाई बाहिर निकालेर टिका लाउने कुरो हुँदैन। यहाँ घाँटीमाथिको जो मुख छ, निधार छ, त्यहाँ टिकी लाएपछि स्वतः नै, यसमा वैज्ञानिक रहस्य मान्छे ध्यान दिँदैन। घाँटीमाथिको निधारमा टिकाले यता लगाऊ, माताजीहरूले लगाउँछन्, तर बुझेर यिनीहरूले लगाएको छैन। बुझेर लगाए मुक्त हुन्थ्यो यिनीहरू, मोक्ष हुन्थ्यो यिनीहरू। बुझेर लगाउने हो भने, बुझेर लगाएको छैनन्, त्यो कुरो मलाई थाहा छ। यहाँ यसो गर्ने बित्तिकै उहाँ उसो भइसक्छ भनेको मतलब यहाँ घाँटीमाथि को निधारमा यसो टिको लाउने बित्तिकै उहाँ टिको लाग्छ। कति रहस्य छ यो। पैसा पाउँदैनौ त्यस कारण यसो कोही मतलब छैन। आजकल त पैसा पाइयो भने रहस्य भयो, पैसा पाइएन भने केही पनि रहस्य हुँदैन आजकलहरूलाई। कति रहस्य छ, वैज्ञानिक रहस्य। यहाँ यसो गर्ने बित्तिकै उहाँ टिका लाग्छ। प्रहलादले भने जस्तै भगवानको माध्यमले तिमीले प्राप्त गर्यौ भने, बिम्बको माध्यमबाट तिमीले प्राप्त गर्यौ भने त्यो वस्तु तिमीलाई प्राप्त हुन्छ, नत्र हुनेवाला छैन।
जति पनि क्रियाकलाप गर्छौ तिमीहरू, सारा यज्ञ धर्म जति पनि गर्छौ सारा त्यसको फल गएर भगवानमा आउँछ, भगवानमा हुन्छ, भगवानले दिएपछि पाउँछौ। गीतामा भगवानले यही त भन्नुभयो, कर्मण्येवाधिकारस्ते मा फलेषु कदाचन। तिमीले कर्म गर्छौ, त्यो कर्मको फल भगवानले दिए पाउँछौ, नत्र तिमीले पाउनेवाला छैन। सारा कर्मफलको अधिकार भगवानलाई छ। त्यो गरिसकेपछि अनि तिमीलाई आनन्द आउँछ यार, जीवनको रस चप्प चप्प, मानव जीवनको सफलता अनुभव गरेर आहा मेरो जीवन क्या धन्य भन्ने तिमीलाई त्यो हुन थाल्छ। कठोपनिषदमा पनि नचिकेताले सोधेको त्यही हो, म धर्मदेखि भिन्न, अधर्मदेखि भिन्न, भूत भविष्यत वर्तमानदेखि भिन्न, कारणदेखि भिन्न, कार्यदेखि भिन्न, त्यो तत्त्वलाई बुझ्न चाहन्छु गुरुदेव। म पृथ्वीबाट आएको एउटा बच्चो, मलाई अरू केही संसारको कुराहरू मलाई चाहिएको छैन, आत्मज्ञान गर्ने बहुत इच्छा छ, यो आत्माको असली स्वरूप के हो भन्ने कुरा जान्ने मलाई ज्यादै इच्छा छ हजुर, त्यस कारणले हजुरले यो आत्माको ज्ञान गराइदिनु पर्यो भनेर भनिसकेपछि उनले यही भने, उदाहरणद्वारा यो कुरा स्पष्ट हुन्छ। तिमी नारायणघाटमा गयो, नारायणघाटमा एउटा व्यक्तिले भन्यो फल फल फल, त्यसलाई फल चाहिएको थियो, फल किन्न भनेर गएका थियौ, स्याउ किन्न भनेर। एउटा कुनै व्यक्ति फल बिक्री गर्ने मान्छेले भन्यो फल फल भनेर भन्यो, फल फल भनिसकेपछि के भयो त? कानले सुन्यो, कानले सुन्यो फल लिनुहोस् फल लिनुहोस् फल, सस्तो फल सस्तो फल भनेर भनिसकेपछि तिमीले सुन्यौ, सुनेपछि तिमीले के हो त? आँखाले हेऱ्यौ, आँखाले हेरेपछि के भयो? हातले छोयो, हातले छोएपछि के भयो? नाकले सुँघ्यो, नाकले सुँघेपछि के भयो? अब रस चाख्ने, एउटा सुन्तलामा पाँचवटा रस छ नि हेर, कहिले विचार गरेको छ सुन्तलामा पाँचवटा रस छ भन्ने कुरो? खालि विद्यार्थीको जात, बाँदरो जस्तो सुन्तला पायो खान थालिहाल्छ, त्यहाँ पाँचवटा चिज छन्। फल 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 लिनुहोस् भन्दा कानले सुन्यो, आँखाले हेऱ्यो, हातले छोयो, नाकले सुँघ्यो, रसनेन्द्रियद्वारा रसले। त्यही भएर इच्छे शृणोमि जिघ्रामि स्वादयामि स्पृशाम्यहम् इति भाषयते सर। अब त्यसलाई जान्ने को हो त? म देख्दछु, म सुँग्दछु, म सुन्दछु, म स्पर्श ग्रहण गर्छु भन्ने जति पनि क्रियाकलाप भइरहेको छ त्यसलाई साक्षीले माथिबाट प्रकाशित गरिरहेको छ। याद गरिरह, त्यो तिम्रो असली स्वरूप। यहाँ बस समाधि लाग्छ। कुडा कचडालाई छोडिदेऊ आजदेखि। अहिलेसम्म त कुडे कचडालाई पक्रेर बसेका छौ, त्यो मलाई थाहा छ, कमसेकम आजदेखि त छोडिदेऊ। अन्तिम अवस्था हो यो, याद गरिराख। यो बैतरणी नदी पार गर्नलाई गाईदान भनेको यही हो। एउटा प्रमातृत्व भाव एउटा बैतरणी नदी हो, कर्तृत्व भाव अर्को बैतरणी नदी हो, भोक्तृत्व भाव अर्को बैतरणी नदी हो। त गाईदान गर्नु भनेको पुच्छर पक्रने हो। पुच्छर भनेको के हो? ब्रह्मको पुच्छर, त्यही साक्षी हो, त्यसलाई पक्र भने भनेको मतलब तिमी मेरो असली स्वरूप चिदाभास होइन। चिदाभास भन्ने बित्तिकै चिदाभास प्रमाता पनि हुन्छ, चिदाभास कर्ता पनि हुन्छ, चिदाभास भोक्ता पनि हुन्छ, याद गरिराख। त्यही हो चिदाभास, कर्ता भोक्ता प्रमाता, त्यही चिदाभास। त्यस कारणले नृत्यशालामा नाट्यशालामा एउटा दियो छ भनेदेखि अब नाटक हेर्न भनेर राजा जान्छन्, मन्त्री भारदारहरू जान्छन्, रानी जान्छन्, नटी हुन्छ त्यहाँ, तबल्चीहरू तबला ठोकेर बसिरहेको हुन्छ। त्यो नाटक घरको त्यो दृश्यमा देखाइदिन्छ तिमीहरूलाई। त्यसै गरी तिम्रो यो शरीरमा पनि राजा भनेको को? अहङ्कार तिम्रो राजा हो। अहङ्कार प्रभु सभ्या विषया नर्तकी मते तालादि धारिण्यक्षाणी दीप साक्ष्य भवासकः। हेर, यहाँ राजाको ठाउँमा के हो? अहङ्कार हो। राजा बडा अहङ्कार गर्छ। त्यसै गरी म हुँ भनेर भन्छ, मेरो लागि हो, मेरो राष्ट्र हो, मेरो राज्य हो, मेरो लागि सब हुनुपर्छ भन्छ। त्यसरी अहङ्कार पनि त्यही भन्छ। यहाँ माने राजाको ठाउँमा अहङ्कार हो, मन्त्रीहरू भारदारहरूको ठाउँमा चाहिँ विषय, पाँच ज्ञानेन्द्रियका पाँचवटा विषयहरू चाहिँ यो विषया सभ्या, मन्त्री भारदारहरूको ठाउँमा चाहिँ पाँच ज्ञानेन्द्रियका पाँच विषय भए। अब नटी हुन्छ नाच्छ, मुख्य त त्यो हो नि, त्यही नाटक हेर्न त्यो कम्मर भाँची भाँची नाच्छे, त्यही हेर्न गएको त हो नि राजा पनि रानी पनि त्यही हेर्न गयो भने जस्तै नटी के हो त भन्दाखेरि बुद्धि नटी हो। कम्मर भाँची भाँची उहाँ नटी जसरी नाच्छे तिम्रो बुद्धि पनि अब गर्न थाल्छ हेर। अब यही त गरिरहेको छौ अहिलेसम्म, के चाहिँ गरेका छौ त तिमीले? अब हेर तबला ठोक्ने हुन्छन्, वाह वाह भनेर तबला ठोकेपछि उसको पनि बडा उत्साह आउँछ, ऊ पनि खुब नाच्छे। जसरी तबल्चीहरू वाह वाह भनेर भनेपछि त्यो बुद्धि नटी माने नटी नाच्छे। त्यसै गरी यो इन्द्रियहरू चाहिँ तबल्चीहरू ताल ठोक्छ, ओ तबला बजाएर चक्षुरेन्द्रियले तबला बजाइदियो, रूपको ज्ञान गरेर बुद्धिलाई ल्याएर दियो, यो तबला बजा। चक्षुरेन्द्रियले रूपको ज्ञान गर्यो, रूपको ज्ञान ल हजुरलाई भनेर चक्षुरेन्द्रियले बुद्धिलाई चढायो, त्यो तबला ठोक्यो त्यसले। श्रोतेन्द्रियले शब्दको ज्ञान गर्यो, ल हजुरलाई भन्यो, हजुरलाई चढाइ भनेर उसले भन्नु पर्यो, उसले तबला ठोक्यो। रसन इन्द्रियले रसलाई ग्रहण गर्यो, हजुरका लागि भनेर चढायो, उसले तबला ठोक्यो, वाह वाह भनेर भन्यो। घ्राणेन्द्रियले गन्ध लिएर आयो, हजुरका लागि उसले तबला ठोक्यो। यो जम्मै तिम्रो शरीरभित्र छ, यसको कुरा बुझ्यौ भने मोक्ष हुन्छ, नत्र भने यो विषय भो भेडा बाख्राले गरेको भ्या भ्या म्या म्या, कति जन्म तिम्रो बित्यो यो भ्या भ्या म्या म्या गर्दा गर्दै त्यही भ्या भ्या म्या म्या गरेर काल आउँछ, लैजान्छ, अनि टुङ गर्दै बुर्की छर्दै तिमीलाई लैजान्छन्। यही हो संसार।
You are watching BM HD Television.